नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। किंवदन्ती अनुसार इन्द्रले विश्वरूपलाई मारेपछि ब्रह्महत्याको पाप लाग्यो। पाप मुक्तिका लागि उनले ब्रह्मालाई गुहारे। ब्रह्माले पनि त्यो पापलाई चार भाग लगाएर पृथ्वी, जल, वृक्ष र स्त्रीमा बाँडे रे। त्यही बाँडिएको पाप स्त्रीमा रजस्वलाका रूपमा देखिएको हो रे। पापको अन्धविश्वास। रजस्वला प्राकृतिक प्रक्रिया हो। यसको अभावमा सन्तान उत्पत्ति हुन्न। तर अझै पनि इन्द्रको पाप बोकेर हिँड्दैछन् हाम्रा नेपाली नारी र हरेक वर्ष ऋषि पञ्चमीका दिन त्यही पाप पखाल्ने काम गर्छन्।
तीजको रमझम सकिएको छ। खाने खुवाउने, नाच्ने गाउने पनि सकिएको छ। तीजकै अन्तिम दिन हो ऋषि पञ्चमी। ऋषि पञ्चमीका दिन काठमाडौँको टेकुमा रहेको ऋषेश्वर मन्दिरमा पूजाआजाका लागि भेला भएका श्रद्धालु महिलाका भिडमा रजस्वलाका बारेमा अनेकन धारणा बोकेका धेरै खाले अनुहार थिए।
पहिला चाहिँ गुन्डीमा सुतिँदैन थियो, भुइँमा सुतिन्थ्यो, गोबरले लिपिन्थ्यो, अनि छुई हुन्छ अरे भनेर केटा मान्छेलाई छुइँदैन थियो, खाने भाँडा नि बेग्लै हुन्थ्यो। अब अहिले त त्यो चलन छैन, पाप लाग्छ अरे, हाम्रो छुई हुँदा धेरै पाप छ अरे, यहाँ कुन केले सराप दिएको छ अरे हामीलाई ऋषिले, त्यही भएर छुई गर्नु हुँदैन भनेर त्यो कटनी हुन्छ भने यो ऋषिको थानमा दर्शन गरे कटनी हुन्छ अरे बाबु।
महिलाले ऋषि पञ्चमीका दिन बिहानै उठेर स्नान गरी तीजको व्रत सम्पन्नका लागि गोदान, पूर्णपात्र लगायत धार्मिक क्रियाकलाप सकेपछि नजिकको नदी, खोला, ताल तलैया र पोखरीमा गएर 365वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्दछन्। महिलाहरू रजस्वलाका समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने विश्वासका साथ यी सबै कर्म गर्छन्। हाम्रो पुरातन मान्यता अनुसार त नारीलाई रजस्वलाको प्रथम दिन चण्डालनी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छिन् रे। त्यसैले आजको दिन दतिउन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चकाव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ रे। यस्तो मान्यतामा विश्वास गर्नेमा सावित्री जस्ता वयस्क महिला मात्र हुनुहुन्थेन। टेकुको भिडमा विज्ञान पढेका किशोरीहरूको संख्या पनि राम्रै थियो। रजस्वलालाई प्रकृतिको then मान्ने भन्दा पनि एउटा पाप मान्नेहरू थिए भिडमा।
पिरियड्स भएको बेला केही रङ हुन्छ, अनि त्यो भुल लाइक केही रङ भएको के माफी माग्नलाई यहाँ पूजा गर्न आएको त्यस्तो।
अब पहिल्यैदेखि चलिआएको चलन हो अनि हामीले फलो गर्नुपर्छ। हामीले पछि अहिले फलो गऱ्यो भने पछि सानाहरूले पनि त फलो गर्छन् नि, होइन? अनि हामीले इन्सपिरेसन बन्ने, जस्तै हाम्रो इन्सपिरेसन मम्मी हो नि त, अनि हामी पनि त पछि गएर भन्नु पर्यो।
यो पूजा चाहिँ अब पञ्चमीको दिनमा अब विशेष गरी अब यस्तो पिरियड भएको मिन्सहरू भएको केटीहरूलाई अब काहीँ छोइएको हुन्छ, अब मन्दिरहरूलाई छोएको हुन्छ, अनि त्यही त्यो पाप पखाल्न भनेर गरिन्छ ऋषि पञ्चमी।
तर त्यही भिडमा यो सब अनावश्यक हो भन्ने मान्यता राख्दा राख्दै पनि पारिवारिक बाध्यताका कारण आउनेहरू पनि थिए।
अहिलेको मोडर्न जमाना अनुसार चाहिँ अब यस्तो सोच्नु हुँदैन भन्नुहुन्छ, तर समाजमा अब रहिरहेको पालन गर्दै आउनु पर्यो। अनि त्यस्तै सँगै म पनि मन्दिरमा अब पूजा गर्न आएको।
म त त्यस्तो त्यति छुइने, यस्तो छुँदा यस्तो हुन्छ, त्यो अब दाईहरूलाई दाजुभाइ छुनु हुँदैन भन्छ नि त, मलाई त्यस्तो लाग्दैन कि। अब यो त जो पनि भइरहेको कुरा हो होइन, जहाँ पनि जे पनि छुइहाल्छ नि। मलाई त्यस्तो बार्ने यस्तोमा चाहिँ उस्तो लाग्दैन बिलिभ।
अब प्रश्न एउटा मात्र हो, महिनावारी जस्तो प्राकृतिक कुराका बारेमा फैलाइएको अन्धविश्वासलाई कहिलेसम्म निरन्तरता दिने?
यस्ता अन्धविश्वासमा नयाँ पुस्ता जागरित हुनैपर्छ। नयाँ पुस्ता हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।